हेलो एभ्रिवन, आज म इन्फरेन्सियल स्ट्याटिस्टिक्सको यो बुकमा भएको पाँचवटा कम्प्रिहेन्सिभ प्रब्लमको वान बाई वान भिडियो बनाउने छु। यस भिडियोमा म क्वेसन नम्बर 1 गर्नेछु। क्वेसन नम्बर 1 के छ त? हामीलाई यहाँ क्वेसन दिएको छ। क्वेसन तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। क्वेसनमा अरू माथिको कुराहरूले त्यति धेरै इफेक्ट चाहिँ हामीलाई केही पनि पार्दैन। यहाँ डेटा दिएको छ, डेटा मैले दिएको छु। 27वटा के छ त? डेटा दिएको छ है। 27वटा डेटा दिएको छ र यसको सम पनि दिएको छ। समेसन अफ एक्स भनेको यसैको सम हो र समेसन एक्स स्क्वायर भनेको के छ त? यसैको स्क्वायरको के हो त? सम दिएको छ। र हामीलाई एमा के भनेको छ त? Construct the 95% confidence interval of population mean waiting time भनेको छ। अगाडिको भिडियोमा मैले के गरेको थिएँ त? कन्फिडेन्स इन्टरभल निकाल्न पनि सिकाइसकेको थिएँ। त्यसरी के गर्नु पर्छ? कन्फिडेन्स इन्टरभल निकाल्नु पर्यो। त्यसमा के थियो त? हामीलाई मिनहरू दिएकै थियो भने यसमा मिन के गर्नु पर्छ? हामीले निकाल्नु पर्यो चाहिँ। It is reasonable to conclude that average waiting time is less than के भनेको छ त? 45 भनेको यो के भने रिजनेबल भन्दा बित्तिकै, यसरी दिँदा बित्तिकै, कन्क्लुजन गर भन्दा बित्तिकै के हो त? यो हाइपोथेसिसको क्वेसन हो। यो इस्टिमेसनको हो भने यो के हो त? हाइपोथेसिसको। यसलाई के गर्नु पर्यो त हामीले? केस एनालाइसिसमा आउने भइसकेपछि के हुन्छ त? यदि हामीलाई summation x summation x square दिएको छैन भने हामीले के डेटा र डेटा दिएको छ भने यो निकाल्नु पर्ने हुन्छ। यसमा के छ त? अलरेडी दिइसकेको छ। अलरेडी दिइसकेपछि हामीलाई अलिकति क्यालकुलेसन के भयो? कम भयो। अब यही क्वेसनमा के हुनसक्छ? तपाईँलाई मिन, मिडियन, मोडहरू निकाल्न भनेको 20 मार्क्समा पनि आउन सक्छ र यसरी हाफ अफ क्वेसन दियो भने के हुनसक्छ त? यो 10 मार्क्समा पनि आउने गर्छ। यो आइरहेको क्वेसन छ। सोल्युसन गर्नतर्फ लागौँ। अब हामीलाई यान कतिवटा दिएको छ त? स्याम्पल साइज यान भनेर कति दिएको छ? 27वटा डेटा दिएको छ है। त्यस्तै अब समेसन यक्स हामीलाई कति दिएको छ त? 1185 दिएको छ भने समेसन यक्स स्क्वायर के गरेको छ त? 68629। यसरी हामीले के दिएको छ त? चारवटा कुराहरू दिए, तिनवटा कुराहरू दिएको छ। र अब के गर्नु छ त? हामीले सुरुमा ए को लागि गर्नु छ। अब पहिला के निकालौँ त? मिन। Now के क्यालकुलेसन गर्नु? स्याम्पल दिइरहेको छ भने स्याम्पल मिन निकालौँ। स्याम्पल मिन निकाल्न त गाह्रो छ त? केही गाह्रै भएन। समेसन अफ एफ एक्स दिएकै छ, समेसन एक्स बाई एन हो। समेसन एक्स कति छ? 1185 by 27 गऱ्यो भने 43.89 के हुन्छ त? हाम्रो मिन आउने गर्छ है। अब मिन आइसकेपछि हामीलाई के गर्नु पर्छ? स्याम्पल दिएको छ भने स्याम्पल स्ट्यान्डर्ड डेभिएसन पनि हामीले के गर्नु पर्छ? क्यालकुलेट गर्नु। स्याम्पल स्ट्यान्डर्ड डेभिएसनलाई स्मल एनले हामीले के गर्छ? रिप्रेजेन्ट गर्छ। यसको लागि हामीसित के छ? समेसन यक्स र समेसन एक्स स्क्वायर दिएको भएर one minus n minus one ब्राकेटमा summation एक्सको square minus summation x by Enco whole square. यो फर्मुला लगायो भने के हुन्छ त? हाम्रो स्याम्पल स्ट्यान्डर्ड डेभिएसन आउँछ है। अब के छ त? पपुलेसनको लागि थोरै फरक छ, स्याम्पलको लागि थोरै फरक छ, त्यो सिम्प्लिफाइड फर्ममा छ। यो कुराहरू के गर्नु पर्यो? तपाईँहरूले याद गर्नु पर्यो। अब यसमा के गर्नु पर्यो त? One minus 27 minus one भइहाल्यो। समेसन अफ एक्स स्क्वायरको सम भनेको कति छ त? यहाँ दिइरहेको छ हामीलाई 68629 माइनस यो भनेको त मिनै हो। मिन भनेको कति छ त हाम्रो? 43.89को होल स्क्वायर गरेर यसलाई क्यालकुलेट गर्यो भने 25.28 के आउँछ त? हाम्रो स्ट्यान्डर्ड डेभिएसन आउँछ। स्ट्यान्डर्ड डेभिएसन आयो, मिन आयो भनेपछि अब हामी के गर्न सक्छौँ त? कन्फिडेन्स इन्टरभल निकाल्न सक्छौँ है। 95% confidence interval population mean waiting time is र यसको जेड अल्फा कति हुन्छ? Z alpha Z 0.05, 5% भन्दा बित्तिकै कति हुन्छ? 1.96 हुन्छ है। अब के भयो त? मिन भन्दा बित्तिकै mean plus minus Z alpha standard error of के हो त? यक्स बार हो। अब यक्स बार हामीलाई छँदैछ। X bar plus minus Z कति हुनुपर्छ? 0.05 भयो भने यो के हुन्छ त? एस बाई रुट एन हुने गर्छ। अब यसलाई फर्मुलामा राख्यो भने अब मिन हाम्रो कति आएको छ त? 43.89 plus minus 1.96, S भनेको स्ट्यान्डर्ड डेभिएसन 25.28को रुट 27। यसरी के आयो त? यसको कन्फिडेन्स इन्टरभल आयो भने यसलाई के गर्न सक्यो? त्यसरी कन्क्लुजन लेख्न सक्यो अगाडिको जस्तै। अब यसमा के छ त? बीमा हामीलाई is it reasonable to conclude that average waiting time is less than 45 day भनेको छ। के रहेछ यसको रिजनिङ? के गरेर हामी टेस्ट अब बीको गर्ने बेलामा लेस देन मोर देन भन्दा बित्तिकै के हुने भयो त? वान टेलको टेस्ट हुने, वान टेल टेस्ट हुने भयो भने स्याम्पल साइज कति 30 भन्दा तल कति 27वटा स्याम्पल भन्दा बित्तिकै के भयो त? टी टेस्ट लाउनु पऱ्यो। टी टेस्टको के छ? सिङ्गल मिन लाउनु पऱ्यो र के गर्यो? वान टेलको काम गर्नु पऱ्यो है। एक्ज्याक्टली भनेको हुन्थ्यो, एक्ज्याक्ट भनेको हुन्थ्यो, टु टेल हुन्थ्यो भने यहाँ लेस देन भनेको चाहिँ त्यही भएर के गरौँ त? वान टेलको कुराहरू गर्नुहुन्छ। अब यसलाई गर्दै जाउँ। बीको लागि पहिला के लेख्नु पर्यो त? नल हाइपोथेसिस। नल हाइपोथेसिस के हुने भयो त? H naught mu is equal to कति हुने भयो त? 45 भनेको छ। That is average waiting time. यही कुराहरू लेख्ने है, यही यो लेख्नलाई त्यति गाह्रो हुँदैन। Average waiting time is not less than 45 days हुने भयो भने यसको अल्टरनेटिभमा के हुने भयो त? एच वानमा म्यु के हुने भयो त? Less than 45, that is average waiting time is less than 45 days. अब टेस्ट स्ट्याटिस्टिक्स, तेस्रोमा पहिलो नल हाइपोथेसिस, त्यसपछि अल्टरनेटिभ हाइपोथेसिस, त्यसपछि के गर्नुपर्छ? टेस्ट स्ट्याटिस्टिक्स। अन्डर के हुन्छ त? एच not हुन्छ है। टेस्ट स्ट्याटिस्टिक्स जहिले पनि के हुन्छ त? अन्डर एच not हुन्छ। र यसमा के गर्नु पर्यो त? स्याम्पल साइज 30 भन्दा सानो छ भने टी टेस्ट गर्नु पर्यो है। टी टेस्टको फर्मुला के हो त? X minus mu upon S divided by root n भयो, T n minus 1 degree of freedom. अब यो क्यालकुलेसन गर्दा अब एक्स बार माइनस म्यु भन्दाखेरि एक्स बार कति छ त हाम्रो? 43.89। यो अहिले नै क्यालकुलेसन गरिसकेको छ है। र म्यु हामीलाई कति दिएको छ त यहाँ? 45। अब डिभाइड बाई स्ट्यान्डर्ड डेभिएसन अहिले नै निकालेको छ, त्यही के हो त हाम्रो? 25.89 हाम्रो के हो त? मिन हो। अन्डर रुट कति हुने भयो त? 27। अब यो क्यालकुलेट गर्दा -0.228 आउँछ। तर टी टेस्टमा के हुन्छ हाम्रो, के हुन्छ त? यो नेगेटिभमा आयो भने हामी के गर्छौँ? त्यसलाई मोडुलो साइन राखेर टी बार गरेर के गर्ने गर्छौँ त? पोजिटिभमा कम्पेयर गर्ने गर्छौँ है। यसरी के आयो त? टी टेस्ट आयो। टी टेस्टको लागि टी क्यालकुलेटेड भ्यालु हाम्रो कति आयो त? 0.228 आयो। अब हामीले के गर्नुपर्छ? लेभल अफ सिग्निफिकेन्स कतिमा भनेको छ त्यहाँ? कति पनि भनेको छ भने लेभल अफ सिग्निफिकेन्स हाम्रो कति हुने भयो त? 5%। Level of significance alpha कति हुने भयो त? 5%। नदिएको भएर कति हुने? 0.05 हुने भयो भने अब के गर्नुपर्छ? Degree of freedom, degree of freedom D of कति हुने भयो त? एन माइनस वान। अहिले मैले भनिसकेँ, एन कति छ त? 27 माइनस वान भनेपछि 26 डिग्री अफ फ्रिडम के भयो त यसमा हुने। अब क्रिटिकल भ्यालु अथवा टेबुलेटेड भ्यालु के गर्नु पर्छ? हामीले फाइन्ड आउट गर्नु पर्यो। क्रिटिकल भ्यालु हामीले कसरी फाइन्ड आउट गर्न सक्ने भयो त? टी 0.05 के हो त? त्यो लेभल अफ सिग्निफिकेन्स भयो। त्यसमा डिग्री अफ फ्रिडम कति हुने भयो त? 26। अब यो के हेर्नु पर्छ? वान टेल टेस्ट हेर्नु पऱ्यो है। लेस देन मोर देन भन्दा बित्तिकै के हुने भयो त? One tail test. One tail test हेरेर त्यहाँ कति छ त? 1.706 हाम्रो के भयो त? यो टेबुलेटेड भ्यालु भयो। क्यालकुलेटेड भ्यालु कति छ त हाम्रो? 0.228 छ भने टेबुलेटेड भ्यालु 1.706 भयो। अब यो के छ त? क्यालकुलेटेड भ्यालु भन्दा टेबुलेटेड भ्यालु भयो भने के भयो त? Do not reject the null hypothesis. अब के गरौँ त? कम्पेयरिङ गरेर डिसिजन लेख्थ्यौँ है। डिसिजन लेख्ने बेलामा टिकेएल कति छ त? 0.228 भन्दा के भयो त? टिट्याब 1.706 के भयो त? ठुलो भयो। So no reason to reject H naught. H naught reject भएन भने यसको के हुने भयो त? अब हामीले average waiting time is not less than कति रहेछ त? 45 डे रहेछ भनेर हामीले के गर्न सक्यौँ त? भन्न सक्यौँ है। सो एभरेज वेटिङ यसरी के गर्न सकिन्छ त? Do not reject null hypothesis भन्दा बित्तिकै यही कुराहरू के हुन्छ त? रिजनमा लेख्ने गरिन्छ। यदि एच not reject हुन्थ्यो भने के हुन्थ्यो त? यो अल्टरनेटिभको लेख्थ्यो भने एच not reject भएन भने के गर्छौँ त? हामीले नल हाइपोथेसिस के गर्छौँ त? रिजनलाई के डिसिजनमा लेख्ने गर्छौँ है त। यसरी के गर्न सक्छौँ त हामी? इस्टिमेसन र हाइपोथेसिसका कुराहरू सँगसँगै एउटै क्वेसनमा आउँदा पनि के गर्न सक्ने भयो त? यो केस एनालाइसिसहरू गर्न सक्ने भयो है त। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।